आन्टी, भोट हालेर आउनुभयो?
हजुर।
भोट हालेर आउनुभएको?
हजुर।
राम्रै गयो है?
हजुर, राम्रै भयो।
भिडभाड कतिको चल्दैछ अहिले?
हजुर।
भिडभाड कतिको छ त माथि?
भिडभाड?
हजुर।
भिडभाड अलिक लेडिसमा कम्ती छ।
लेडिसमा कम्ती नै छ है।
हजुर।
तपाईँले फर्स्टमै चान्स पाउनुभयो?
हजुर।
हजुर, हुन्छ।
हुन्छ, बिमारी भएर चान्स दिइहाल्यो।
ए, हुन्छ।
चलिरहेको छ। तपाईँ के कस्तो अनुभव गरिराख्नु भएको छ? कसले जित्ला अथवा कतिको मतमा कुन उयोले?
सर्वप्रथम त च्यानल हेरेर बस्नुहुने सबैलाई मेरो हार्दिक अभिनन्दन है। जित्नु त अब हामीले जति सक्दो प्रयास चाहिँ अब गोपाल लामालाई जिताउने प्रयास गरेको छौँ है। त्यसले गर्दा 2 नम्बर वार्डमा पनि अब योपालि धेरै मात्रामा नै उहाँको टिएमसीको चिन्हमा भोट खसालिन्छ भन्ने मलाई आशा राखेको छु है। हामी सबैजना आशा गरेको छौँ। हाम्रो जुन चाहिँ मेहनत छ, जुन चाहिँ एउटा सोच छ, त्यो अनुसार उहाँले जित्नुहुन्छ भन्ने आशा गरेको छौँ।
तपाईँ बिहान कति बजीदेखि यहाँनिर खटिरहनु भएको छ?
बिहान त्यही 7, 7:30देखि।
7:30देखि है। योभन्दा अगाडि पनि तपाईँलाई धेरै रेलीहरूमा पनि देखिरहनु भएको थियो है। जनताहरूको अहिले सोच कस्तो भइरहेछ त हाम्रो गोपाल लामा सरपट्टि?
सोच चाहिँ कस्तो भन्दाखेरि अब यस्तो भयो क्या, खासमा चाहिँ हामी हिल्सको मानिसहरूमा चाहिँ जुन चाहिँ त्यो एउटा मुद्दाको लागि पछि लाग्ने जुन चाहिँ हाम्रो एउटा सोच थियो, त्यो सोच चाहिँ यो जुन चाहिँ बिजेपीले जुन प्रकारले हामीलाई धोका दियो है, त्यो धोका अनुसार चाहिँ चेन्ज भएको छ अहिलेसम्म है। अब त्यो अनुसार चाहिँ हामीलाई लाग्छ योपालि अब टिएमसीले नै सायद राम्रो भोट पाउँछ होला भनेर। किन भन्दाखेरि लास्टमा हामीले अन्तिममा गएर मिलेर काम गर्नुपर्ने त स्टेटसँगै हो। त्यसले गर्दाखेरि मानिसको मनमा त्यो एउटा नयाँ विचार आइसकेको छ, नयाँ सोच आइसकेको छ है, जसले गर्दाखेरि चाहिँ अब योपालिको भोटमा हामीलाई एकदम सक्दो चाहिँ गोपाल लामा सरले नै जित्नुहुन्छ भन्ने आशा राखेको छु।
हजुर त यहाँ 7 बजी 7:30देखि नै यहाँ रहनु हुँदैछ है। कतिजना जस्तो, कति प्रतिशत जस्तो मतदाताहरूले यहाँ भोट गरिसक्नुभयो?
त्यति बेसी त भएको छैन अहिले, तर यस्तै 30% चाहिँ भयो होला है।
हजुर।
तर पनि अब त्यति सबैमा मलाई चाहिँ अब उहाँहरूको अनुहारहरू देख्दाखेरि, उहाँहरूको जुन चाहिँ एउटा उयो देख्दाखेरि चाहिँ टिएमसीलाई हाल्नुभयो भनेर हामीलाई नै सघाउनु भएको छ भनिकन आशा गरेको छु।
र अहिले जति हाम्रो च्यानलहरू हेरेर बसिरहनु भएको छ है, उहाँलाई चाहिँ हजुर भोट नहाल्ने मान्छेहरूलाई अझै के सन्देश दिनु चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरो चाहिँ आज भोट हो है, यो हाम्रो कन्स्टिट्युसनल राइट हो, संविधानले दिएको हामीलाई अधिकार हो है। हामीले भोट हाल्नुपर्छ। तपाईँको आफ्नो आफ्नो इच्छा हो। हामी एउटा इन्डिपेन्डेन्ट स्टेटमा बस्छौँ, कन्ट्रीमा बस्छौँ है। हाम्रो एउटा आफ्नो आफ्नो अधिकार छ, यो अधिकारलाई प्रयोग गर्ने हाम्रो एउटा उयो छ, ठाउँ छ होइन। जुन अब कुन चाहिँ के अरे सरकार छ, को छ, के छ, तपाईँहरूलाई के लागेको छ, त्यो मत खसाल्ने दिन हो आज। भोट जोसुकैलाई हाल्नुहोस्, तर भोट चाहिँ हाल्नुहोस् आज, चाहे जस्तै सुकै अवस्थामा पनि भोट हाल्नुहोस्। अब यो पार्टी पोलिटिक्स त आउँछ जान्छ है, तर आफ्नो अधिकार चाहिँ हामीले गुमाउनु हुँदैन है। त्यसैले गर्दाखेरि कुनै पनि चिन्हमा तपाईँले भोट हाल्नुहुन्छ, तपाईँहरूको जुनै पनि एउटा इच्छा छ, तर भोट चाहिँ हालिदिनुहोस् भनिकन म निवेदन गर्न चाहन्छु।
Thank you.